नगरपालिकादेखि कोही आएर के छ समस्या भनेर यसरी बुझेको छ कहिले?
कहिले परेन
कहिले भएन अहिलेसम्म। हामी 7 क्लासदेखि पढ्न एकजना पनि आएन।
अनुगमनमा कोही आउनु भएको छैन?
एकजना पनि आउनु।
समितिको तुरुन्तै आउँछ, कहिले काहीँ समितिको महिना महिनामा आइहाल्छ, समस्या के छ यता भनेर आइहाल्छ।
यो वर्ष अघिल्लो चोटिको समितिमा एकचोटि पनि आएन।
समिति पनि यो वर्ष मात्रै कडा हो, नत्र समिति पनि त्यस्तै हो, यो वर्ष मात्रै कडा छ समिति।
जब चाहिन्छ विद्यार्थी सभा
जब ड्रेसमा मात्र आऊ अरे, ड्रेसमा मात्र आऊ अरे, न अरू नियम केही छैन, ड्रेसमा मात्र आऊ अरे, कपाल काटो अरे। कपालले के गर्ने हो सर? कपाल त तपाईँको हुन्न नि त, कपाल त अब
अगाडि अगाडि फर्स्ट फर्स्टमा कस्तो यताको सरहरूले यताबाट इङ्ग्लिस मिडियम माथिबाट आयो, तब राम्रो राम्रो सरहरू इङ्ग्लिस मिडियममा दिदिनु, एक सर पनि दिनु भएको छैन हामीलाई राम्रो।
हो सर। इकोनोमिक्स बुझ्दैन अरे अरू
ए
सबै पोहोर साल पनि म्याथ अकाउन्ट एउटै सरले, सोसल एउटै सरले, इङ्ग्लिस एउटै सरले पढाउन लगाउनु भयो।
इङ्ग्लिस मिडियममा,
योचोटि पनि त्यस्तै गर्नुभयो।
तिन तिन सरहरू तिन तिन फ्याकल्टी एउटै सरले।
ए इङ्ग्लिस तर नेपालीमा चाहिँ भन्नाले त्यसै सरहरू हुनुहुन्छ।
कुरालाई हिसाब
सोसल दिनु भनेपछि अगाडि अघिल्लो दिन भुटिङ बनिसक्यो, अब हुँदैन भन्नुभयो। भोलिपल्ट ती सरहरू माथि इङ्ग्लिस मिडियममा पठाइदिनु।
कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 2 को साँढेपानीमा रहेको दशरथ माध्यमिक विद्यालयमा नेपाल विद्यार्थी संघ घोडाघोडी नगर कमिटीले अनुगमन गरेको छ। पालिकाभित्र पर्ने 51वटा सामुदायिक विद्यालयमा गएर विद्यार्थीसँग अन्तर्क्रिया तथा समस्याका विषयमा अनुगमन गर्न थालिएको बताइएको छ। विद्यार्थीसँग विद्यालयका समस्या समाधान र गुणस्तरीय शिक्षाबारे छलफल समेत गरिएको बताइएको छ। साथै विद्यालयमा भइरहेको गतिविधिको बारेमा समेत विद्यार्थीसँग छलफल गरिएको नगर कमिटीले जनाएको छ। हेर्नुहोस् यो सामग्री।
ल बस।
Everybody sit down. ए अनि कति सेक्सन छ 10 क्लासमा? ए इङ्ग्लिस मिडियममा कति छन्? यो नेपाली मिडियम कि इङ्ग्लिस मिडियम? नेपाली होइन। ए इङ्ग्लिस भन्नाले तपाईँहरूको विद्यालयमा भएका समस्याहरू के छन्? तपाईँहरू जस्तै कक्षा कोठामा पढाइ भएको छ कि छैन, नियमित तपाईँहरूकोमा शिक्षक क्लास टिचर आइरहनु भएको छ कि छैन, तपाईँहरूको चाहिँ अनि अन्य के छ सेवा सुविधाहरू? जस्तै तपाईँहरूलाई चाहिँ यो दिउँसो क्लास लाग्दै गर्दाखेरि तपाईँलाई गाह्रो महसुस छ नि गर्मीमा होइन, बिहान लाग्दिए राम्रो हुन्थ्यो भन्ने छ कि छैन? के छ सबैको? तपाईँहरू बिहान सबै आउन सक्नुहुन्छ होइन? हो
नै सर, 10 बजे
जस्तै बिहान फ्रेस टाइममा अथवा तपाईँको चाहिँ यो पढ्न ठिकै अहिले दिनभरि क्लास चलायो भने राम्रो हुन्छ तपाईँहरूलाई, के लाग्छ? ल
6 बजेदेखि।
नै बिहान चलाएपछि हल्का फ्रेन्डहरू चेन्ज हुन्छ टाइम।
6 बजेदेखि पढाउने, 5 बजेदेखि पढाउने त त्यो पछिको कुरा भयो होइन, तर तपाईँलाई चाहिँ दिउँसोभन्दा बिहान पढायो भने राम्रो हुन्छ भन्ने भयो होइन? होइन, सबै त्यही हो। ओके ल ठिक छ होइन। यहाँ त बहुमतै पधार हुने भयो नि त, एक दुईजना भन्दा पनि होइन, मान्नु पऱ्यो नि होइन। ए ल तपाईँहरूको अनि के छ, अनि नियमित पढाइ भइरहेछ? अनि तपाईँहरूको चाहिँ यो के छ तपाईँहरूको पुस्तकालयहरूमा, अनि त्यसपछि गएर तपाईँको यो व्हाइट बोर्डहरू अन्य अन्य त्यस्तो सबै छ कि छैन? के छ पङ्खाहरूको व्यवस्था, खानेपानीको, टोइलेटको के छ त्यस्तो समस्या?
टोइलेटको समस्या छ।
ल एक एक गरेर यसरी हात उठाएर भन्ने है। ल भन्नुहोस् त कसलाई, ल एकजना।
म्याथ त झन् मेजर विषय होइन। अनि अरू के समस्या छ? अरू सरहरू क्लासमा नआउने, कोही सरहरू चाहिँ आउँदैन आउँदैन पढाएको छ?
त्यस्तो त छैन सर, अब सोसल सरले पढाएको कोही नि बुझ्दैन, अनि त्यसैले अनि सर चाहिँ चेन्ज गर्ने भन्ने।
बुझ्दै बुझ्दैन, सबै चुतियाहरू। सोसल
ए सोसलको चाहिँ के बुझिँदैन?
पढायो भने तपाईँहरू बुझिरहेको
अनि अरू कतिको छ समस्या?
पढाउनु त अब आउनुहुन्छ, अब एउटा पोइन्ट आएपछि खै कहाँको लैजानुहुन्छ, हामी त्यहाँ किताबमा इम्पोर्टेन्ट क्वेसन कहिले लेखाएन।
ए सोसलको समस्या छ? सोसलको पढाएको बुझिँदैन अरे।
सोसल
समेट्नुहुन्छ, त्यही भएर अनि हामीलाई बुझ्न अलि अप्ठ्यारो।
ए सामाजिकमा त्यस्तै छ पढाइ हुँदैन अनि।
इम्पोर्टेन्ट क्वेसन त लेखाएको अहिलेसम्म रेकर्डै छैन।
ए
नै यस्तो तपाईँको चाहिँ सोसलमा जस्तै सामाजिक विषयमा त्यहाँ भित्रको विषयवस्तु सँगसँगै बाहिरको विषयवस्तु समेट्नु राम्रो होइन र?
हो सर, त्यो राजनीतिको कुरामा यताउता हुन्छ नि सामाजिकमा, मौलिक मिलाएर सर अब बुझाउनुहुन्छ अनि एक्जाम चाहिँ लेखिदिनुहुन्छ, त्यति हो। एन्सर क्वेसन अब त्यसो आउँछ नि त, सजिलो हुन्छ, त्यस
इम्पोर्टेन्ट क्वेसन त कहिले गर्नु
सर एक दिन हजुर आए।
कारणले भनिदिनु। समस्या छ,
फी लगिरहेको छ कि नै स्कुलले फी
त्यो ऊ त एडमिसन त
प्राइभेट नदिए
कति
एडमिसन लियो?
सर टाइबेल पनि छैन।
2007।
अनि त्यसपछि
टाइबेल पनि छैन।
2070 चाहिँ एडमिसनको बेला लियो, अनि त्यसपछि लिन्छ कि नै?
त्यसपछि 1500।
हजुर, फेरि किस्ता किस्ता
त्यसपछि 1500। 1500 हो।
त्यसपछि 1500 हरेक महिना?
नै,
ए
टोटल गर्दाखेरि कति भयो?
लाग्यो कि यहीँ पढिरहेको आठमा यहीँ पढेको मान्छेलाई पनि त्यति नै लियो। 2070 भर्ना शुल्क।
अनि यो टाई त्यसको बेल्टको अलग लिन्छ?
टाइबेल त दिएको छैन
हो। तपाईँहरूकोमा टोइलेटको पनि समस्या छ है त्यसो भए होइन? खानेपानीको समस्या एउटा, पङ्खाको समस्या एउटा, टोइलेट छैन? टोइलेटै छैन कि टोइलेटको समस्या हो? त्यसो भए बोइजहरूलाई छैन।
अनि अरू
अनि कम्प्युटर ल्याबमा कहिलेकाहीँ त्यो हुन्छ कि हुँदैन?
50% प्र्याक्टिकल हुन्छ, एक दिन सिकाउनु वर्षको, अनि के कम्प्युटर ल्याब गर्ने। कम्प्युटरमा गएपछि एउटै कम्प्युटरमा दुई तिनजना बस्छ, त्यही पनि एउटाको माउस राम्रोसँग चल्दैन।
दिनमा कम्प्युटर ल्याबमा लिए पनि यति धेरै मान्छे छन्, दिनमा 10 जनाको पालो हुन्छ, कहिले 6 जनाको पालो हुन्छ, कहिले 7 जनाको पालो हुन्छ।
कहिले बिग्रिया हुन्छ तै पनि
कम्प्युटर कति छन् कति छन्।
त्यो कम्प्युटर ल्याबको छुट्टै शुल्क लिनुहुन्छ कि?
के बिचमा काटा भन्नु कोही।
हो, मतलब 2070 एकपटक लिन्छ विद्यालयले, अनि त्यसपछि महिना कति लिन्छ?
किस्ता एकचोटि आउँछ फेरि।
तपाईँहरूले 2070 एकपटक बुझाउनुहुन्छ, त्योभन्दा पछाडि कति बुझाउनुहुन्छ? 1500 एकपटक बुझाउनुहुन्छ होइन?
9 क्लासको 1200, 10 क्लासको
अनि इक्जामको बेला फी दिनुपर्छ कि इक्जाम फी? त्यो फेरि अलग्गै हो।
परीक्षा शुल्क कति हो?
350। पहिले 400 350।
तपाईँहरूको 9बाट तपाईँ 10को होइन? तपाईँले अनि 9बाट 10मा आउँदाखेरि इक्जाम फी कति दिनुभएको थियो?
350।
350। 10को चाहिँ फरक होला फेरि।
लाग्छ त्यही हो 500।
ल, तपाईँहरूलाई चाहिँ यो विद्यालयले अथवा यो जस्तै यहाँको अरूले के यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको लाग्छ कि यो बाहेकको अरूको तपाईँहरूलाई जस्तै हुन्छ नि, तपाईँको सामाजिक विषय नबुझ्ने भइहाल्यो, पङ्खाको समस्या छ, तपाईँको तातो पानी आउँछ, चिसो पानी छैन भन्न होइन?
ट्याङ्कीको पानी हो त तातो पानी।
म त सामाजिक बुझ्छु सर।
पुरुष शौचालय छैन होइन?
सुत्छ एक खलासको एक मान्छे
अनि अरू यस्तो खेलकुद ल है, एकछिन एक एक गरेर बोल्नुपर्छ है।
अरू समस्या
सबै भागेर गइहाल्छ।
सरहरूले पहिला टाइट गरेर को भाग्ने?
शुक्रबार के कार्यक्रम?
शुक्रबार कार्यक्रम हुँदैन?
हुन्न, बाटो पनि कहिले हुँदैन।
यहाँ त्यो नगर शिक्षावाला हुन्छ नि, दिनदेखि कहिले अनुगमन आउँछ कि नै? कहिले आएको थाहा छ?
साइन्स ल्याबको पनि छैन।
कहिले आउनुहुन्न होइन?
नगरपालिकादेखि कोही आएर के छ समस्या भनेर यसरी बुझेको छ?
कहिले भएन अहिलेसम्म। हामी 7 क्लासदेखि पढ्न एकजना पनि आएन।
अनुगमनमा कोही आउनु भएको छैन?
एकजना पनि आउनु।
समितिको ग्रुप चाहिँ आउँछ, कहिलेकाहीँ समितिको महिना महिनामा आइहाल्छ।
यो वर्ष मात्रै
यो वर्ष अघिल्लोचोटिको समितिले एकचोटि पनि आएन।
नत्र समिति पनि त्यस्तै हो, यो वर्ष मात्रै कडा छ समिति।
जस्तै यो अहिले अस्ति भएको थियो नि गत के अरे महिनामा के राष्ट्रपति रनिङ सिल्डमा यो तपाईँहरूको विद्यालयबाट केही आयो कि आएन?
मेडलहरू कबड्डीमा त्यस्तो आयो।
कबड्डीमा त्यस्तो यस्तो आयो होइन? खेलकुद खासै केही पनि हुँदैन त्यस्तो होइन?
शुक्रबारे कार्यक्रम हुन्छ, सिधै जब गेम चाहिन्छ तब मात्रै लिन्छन् बाहिर।
त्यस्तो आइपी प्रोग्रामहरू हुन्छ कि हुँदैन त्यस्तो हाजिर?
हुन्न, हुन्न, कहिले हुन्न।
जब यो रनिङको लागि हुन्छ नि, पुसमा
अनि जस्तै सरहरू चाहिँ अनि टाइममा आउनुहुन्छ कि क्लास टिचरहरू?
काम हुँदैन।
पढाइहरू नियमित हुन्छ होइन? पढाइ एकदम कम भयो।
3 वर्ष भइसक्यो
ए 3 वर्षमा वार्षिक उत्सव भएन।
अनि के अरे बल खेल्न, फुटबल खेल्न, क्रिकेट खेल्न भन्छ, कहिले हुँदैन। अब पर्सि अब यस्तो, अब पर्सि अब राष्ट्रियमा गेम हुने भन्दैछ होइन फुटबलको।
1देखि 10सम्म तिमीहरूमा दिइरहेको भए पनि
अनि के अरे विद्यालयले गर्नु पऱ्यो नि, विद्यालय विद्यालयको हुन्छ नि म्याच, विद्यालय विद्यालयको हुन्छ नि, फुटबल सुटबल हुन्छ नि, यताउता खेलकुद हुन्छ नि। अनि त्यसमा विद्यार्थीले विद्यालयको सहयोग हुन्छ कि नै? अनि विद्यालयको सहयोग पनि छैन आजसम्म। एकैचोटि लियौँ लम्की क्रिकेट खेल्न, त्यसपछि केही लिएकै पनि छैनन्। अनि त्यो पनि हुन्छ नि त। पर्सि अब म्याच हुँदैछ, त्यतिखेर अब लगानी मैले गर्ने स्कुलले गर्नु पऱ्यो त। स्कुलको म्याच हुँदैछ कि पर्सि राष्ट्रियमा, अनि त्यसमा लगानी अनि स्कुलले गर्नु पऱ्यो त। स्कुलको विद्यालय विद्यालयको 10 क्लासभन्दा तलको, अनि त्यसमा नि स्कुलले गर्नु पऱ्यो त भूमिका स्कुलले।
तयारी केही भएको छैन?
तयारी अब हामी गर्दैछौँ। स्कुल अब त्यस्तो केही गर्दैनन्,
विद्यार्थीहरूले गरेपछि सरले काम सुनिँदैनन्, सरले भनेपछि विद्यार्थीहरूले काम
इन्ट्री मात्र दिन्छन्, जाने खर्च के गर्ने खर्च केही दिँदैनन्। ए पहिला पनि गाउँ एकचोटि हामी क्रिकेट खेल्न गयौँ, लम्की व्यवस्थित नगर गएर आउँ, हामी क्रिकेट खेलेर आउँ।
त्यसो तपाईँहरू खेलकुद केही पनि जिरो छ अहिलेसम्म।
जिरो।
जब चाहिन्छ विद्यार्थी तब
जब ड्रेसमा मात्र आऊ अरे, ड्रेसमा मात्र आऊ अरे, न अरू नियम केही छैन, ड्रेसमा मात्र आऊ अरे, कपाल काटो अरे। कपालले के गर्ने हो सर? कपाल त अब हुन्न नि त कपाल त अब।
अगाडि अगाडि फर्स्टमा कस्तो यताको सरहरूले यताको इङ्ग्लिस मिडियम माथिबाट आयो, तब राम्रो राम्रो सरहरू इङ्ग्लिस मिडियममा दिदिनु एक सर पनि दिनुभएको छैन हामीलाई राम्रो।
हो सर, इङ्ग्लिस बुझ्दैन भनेर अरू
ए
के को सर?
इङ्ग्लिस मिडियममा
सबै पोहोर साल पनि म्याथ अकाउन्ट एउटै सरले, सोसल एउटै सरले, इङ्ग्लिस एउटै सरले पढाउन लगाउनु भयो। योचोटि पनि त्यस्तै गर्नुभयो।
तिन तिन सरहरू, तिन तिन फ्याकल्टी एउटै सरले।
ए इङ्ग्लिस तर नेपालीमा चाहिँ भन्नाले त्यसै सरहरू हुनुहुन्छ।
पुराना हिसाब।
सोसल दिनु भनेपछि अगाडि अघिल्लो दिन भुटिङ बनिसक्यो, अब हुँदैन भन्नुभयो। भोलिपल्ट ती सरहरू माथि इङ्ग्लिस मिडियममा पठाइदिनु।
ए
Please sit down. English medium है तपाईँहरूको होइन?
Nepali medium.
ए इङ्ग्लिस मिडियम।
कतिवटा सेक्सन छन्?
ए तपाईँहरू हामीहरू चाहिँ तपाईँहरूले हामीलाई चिन्नु भएको छैन, कसैले चिन्नु भएको छ?
No.
तपाईँहरूलाई चाहिँ हामी चिन्छौँ किनकि तपाईँ दशरथ माविको विद्यार्थी हो भनेर होइन।
Yes.
हामीहरू चाहिँ नेपाल विद्यार्थी सङ्घबाट आएको। नेपाल विद्यार्थी सङ्घ भन्ने नाम सुन्नु भएको छ?
यस, मैले सुनेको थिएँ तर बुझेको छैन।
जस्तै अहिले हाम्रो पहिला हाम्रो केन्द्रीय सदस्य हरिश देउवा बित्नु भएको थियो नि,
ए
यस।
Yes.
हो हाम्रै सङ्गठनमा हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन। नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, जसको स्थापना 2027 साल वैशाख 6 गते भएको थियो। यसको चाहिँ पहिलो अध्यक्ष भनेको विपिन कोइराला हुनुहुन्थ्यो है। अब हामी चाहिँ आज किन आएको त तपाईँहरू भन्दाखेरि हाम्रो चाहिँ उहाँ चाहिँ दिपेश बोहरा नेपाल विद्यार्थी सङ्घको घोडाघोडीको नगर अध्यक्ष हुनुहुन्छ है। उहाँ ल तपाईँ आफ्नो परिचय दिइदिनुहोस्। परिचय
मेरो नाम चाहिँ भीम बोहरा, म चाहिँ नेपाली काङ्ग्रेसको नगर कार्य समितिको सदस्य।
हो। आज हामी किन आएको त तपाईँहरूसँग भन्दाखेरि यहाँ राजनीति गर्नुपर्छ, पोलिटिक्स गर्नुपर्छ भनेर होइन, होइन।
हो।
तपाईँहरूको समस्याहरू के छ, तपाईँहरूको समस्यालाई हामीहरूले समाधान कसरी गर्न सकिन्छ। यहाँ नगर शिक्षा कार्यालय भन्ने छ, त्यसपछि हाम्रो विद्यालय व्यवस्थापन समिति छ, त्यसपछि गएर अभिभावक भन्ने सबै छ नि होइन। हो, तपाईँहरूको समस्या के छ हामीहरू यसरी बुझ्दै गर्दाखेरि त्यसपछि तपाईँहरूले भन्ने समस्या के छ, त्यो समस्यामा हामीले सहयोग कसरी गर्न सकिन्छ भन्ने। अहिले तपाईँहरू 10 क्लासमा पढ्दै हुनुहुन्छ, 10 क्लासको 9को तपाईँहरू, ओके ल 9को भनेको अब तपाईँहरू के हुँदै हुनुहुन्छ, 10 क्लासमा जाने तर्खरमा हुनुहुन्छ होइन।
ए 9 क्लास।
तपाईँहरूले भनेको आफ्नो घर परिवारदेखि लिएर तपाईँहरूले आफ्नो समाजमा नाम, त्यसपछि गएर घर परिवारमा मजाले काम गर्ने एउटा तपाईँहरू हैसियतको त्यो विद्यार्थीहरू हो। अहिले हामीले देखिरहेका छौँ प्रत्येक विद्यार्थीहरू यो घोडाघोडी नगरपालिका मात्रै नभएर समग्रमा चाहिँ के छ भन्नाले लागु पदार्थ दुर्व्यसनी, तपाईँको कुलतमा फस्ने, मोबाइल मात्रै चलाउने यस्ता खालका गतिविधिहरू भएको छन्। त्यही भएर हामीहरूले के गर्नुपर्छ त, हामीहरू विद्यार्थी भइसकेपछि यो देशको भविष्यको कर्णधार हो। अहिले तपाईँहरू जस्तै यहाँ लेडिजहरू धेरै हुनुहुन्छ, जस्तै बहिनीहरू धेरै हुनुहुन्छ, जस्तै हामीले देखिरहेका छौँ, ए ओके सबै हुनुहुन्छ तपाईँहरू होइन। हामीले देखिरहेको अहिलेको जस्तै तपाईँलाई चाहिँ हुन्छ नि अहिले इमेजिन हुन्, म चाहिँ यो जस्तो भइदिए हुन्थ्यो भन्ने खालको कोही लाग्छ, तपाईँहरूको ड्रिम हुन्छ नि त्यस्तो खालको छ के छ ल भन्नुहोस् त?
Yes.
नै मैले ड्रिम भनेको म चाहिँ यो मान्छे जस्तो हुन पाए हुन्थ्यो, अथवा म डक्टर बन्न पाए हुन्थ्यो, अथवा इन्जिनियर बन्न पाए हुन्थ्यो,
हो, केही सपनाहरू,
सपना हुन्छ नि
पाइलट बन्न पाए हुन्थ्यो।
ड्रिमहरू।
ए
नै कति छन् भन्दाखेरि तपाईँको धेरै सपना राख्ने नि, एक सपना राख्ने, त्यसलाई चाहिँ पुरा गर्ने होइन।
एक उद्देश्य एक हुन्छ नि।
तपाईँको सपना भनेको धेरै राखेर तपाईँले राति सुत्दाखेरि तपाईँले धेरै सपना देख्नुभयो भने के हुन्छ, भोलिलाई तपाईँले एउटा पनि सपनाहरू सम्झिनुहुन्न होइन।
सम्झिँदा बिर्सेको हुन्छ।
त्यही भएर तपाईँले धेरै खाना खायो भने के चाहिँ डाइरिया चल्छ, तर थोरै खाना खायो भने पच्छ, डाइजेस्ट गर्छ शरीर। त्यही भएर सपना के देख्ने, एउटै देख्ने, त्यसलाई चाहिँ ड्रिम अन्तिमसम्म के भने त्यसलाई चाहिँ पुर्याउने। त्यसरी हाम्रो अहिले तपाईँको धेरै सपना देख्ने, तपाईँको सपना भनेको म अहिले डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भन्ने होइन। तपाईँको सपना भनेको अहिले म 9 क्लासमा हुनुहुन्छ, How to तपाईँहरू जसो तसरी पढेर फर्स्ट भएर त यो क्लासको तपाईँहरू टपर भएर, यो विद्यालयको टपर भएर अथवा नगरपालिकाको टपर भएर 10 क्लासमा जाने तपाईँले के राख्ने उद्देश्य राख्ने हो। त्योभन्दा हामीले बाहिर जाने होइन। अहिले तपाईँले डक्टर बन्ने, इन्जिनियर बन्ने त्यो सपना देख्नुभयो भने कि यो सपना चाहिँ पुरा हुँदैन है। त्यो भएर पहिला चाहिँ तपाईँले एकदमै तपाईँ अहिले डिस्ट्रिक्ट, अहिले तपाईँको चाहिँ यो जिल्लाभरिको टपर विद्यार्थी बन्छु अथवा यो स्कुलकै तपाईँ टपर विद्यार्थी बन्छु भन्ने उद्देश्य लियो भने के हुन्छ, अवश्य भोलि तपाईँ पाइलट, इन्जिनियर मात्रै होइन, तपाईँ जुनसुकै पेसामा जानुहोस् त्यहाँ सफल हुनुपर्छ है त। तपाईँ राजनीति गर्ने पनि मान्छे, राजनीति गर्दाखेरि टप मान्छे चाहिन्छ त्यहाँ होइन। तपाईँको एकदम कमजोर मान्छे भएर व्यवसाय गर्दाखेरि एकदम टप मान्छे आज उधारो दिएछ भोलि बिर्सिहाल्यो, त्यो काम भयो त भएन नि त। हिजो तपाईँको सामान आएको थियो, त्यसपछि बजारको रेट चाहिँ एक ठाउँ पुगिसकेको छ, पुरानै रेटमा बेच्ने व्यापारी कहिले सफल हुन सक्छ? कहिले पनि सफल हुन सक्दैन। त्यही भएर हामीले समय सापेक्ष चल्नुपर्छ। यहाँ चाहिँ जस्तै हुन्छ नि, ए मैले चाहिँ तपाईँको यस्तो कपाल पाल्यो भने पहिला पहिला हामीलाई पनि फिल आउँथ्यो होइन, ए मैले चाहिँ अलिकति कपाल सपाल पाल्नुपर्छ, यसलाई कलर गर्नुपर्छ अलिकति होइन, अलिकति ड्याङडुङ दिनुपर्छ अनि। तर त्यो ड्याङडुङले तपाईँ अलिक कपाल सपाल पालेर स्टाइलले काहीँ पनि पुगिँदैन। त्यो स्टाइल गर्ने भनेकोले त राजेश हमालले मात्रै हो हिरो, हामीहरूले होइन होइन। हामी राजेश हमाल हो त होइन नि त होइन, हामी रेखा थापा हो त होइन नि त होइन। हो हामीहरू भनेको दशरथ मावि साढे पाँच नमुना दशरथ माविको के त स्टुडेन्ट हो। हामीले चाहिँ हाम्रो पढाइ क्षेत्रमा हामीले अब्बल हुनुपर्छ। अहिले तपाईँहरूको घर परिवारले के छ, उहाँहरू चाहिँ अहिले तपाईँको कोही अहिले अब असारको महिना नजिकै रहेछ, धानको बेर्ना राख्नलाई घर कहिले कुलो खन्दै होला, कसैले पानी चढाउँदै होला, कसैले केही मिहिनेत गरेर, तर तपाईँहरूलाई पर्याप्त समय दिएर के गरिरहनु भएको छ त यहाँ पढाउन मात्रै। तपाईँहरूको फोकस ओन्ली के हो भने पढ्ने हो। त्यो भएको कारण हामीले यो या दायाँ बायाँ केही पनि हेर्ने होइन। अहिले हामीले लागु पदार्थ दुर्व्यसनीमा कसै कसैले हामीले देखिरहेको छौँ, अस्ति यस्तो घटना भयो तपाईँहरूले सुन्यो, साँडे पानीको एकजना त्यहाँ बिते होइन। त्यो यस्ता दुर्भाग्य घटनाहरू फेरि दोहोरिन सक्छन्। त्यो भएको कारणले सायद त्यस्तो लागु पदार्थ दुर्व्यसनीमा हामी थिएनौँ, त्यहाँ गएनौँ भने यस्ता भवितव्य घटनाहरू घट्ने थिएनन् होइन। त्यो भएर हामीले आफ्नो लाइफ सेभ गर्ने हो। त्यो भएको कारणले हामी आज किन आएको हुनाले तपाईँहरूको विद्यालयमा पठन पाठन नियमित भइरहेको छ कि छैन, तपाईँहरूको यहाँ चाहिँ तपाईँले पाउनुपर्ने सेवा सुविधाहरू पाइरहनु भएको छ कि छैन, त्यो भन्दा आएको तपाईँहरूलाई वास्तवमा अहिले हाम्रो क्लासमा चाहिँ यस्तो भइदिए भए हुन्थ्यो, हाम्रो विद्यालयमा यो एकदम जेन्युन समस्या थियो भन्ने खालको के छ ल भन्नुहोस् त तपाईँहरू।
समस्याहरू जुन छन्, हामी नगरपालिकाभरिका जति विद्यालय छन् त्यहाँ चाहिँ विद्यार्थीहरूका समस्याहरू, विद्यालयमा के समस्या छ, ती समस्याहरूलाई हाम्रो तर्फबाट के कति समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी घोडाघोडी नगरपालिकाका जति विद्यालयहरू छन् नि सबै विद्यालयहरूमा गइरहेछौँ। जस्तै कि सरहरूले नियमित पढाइराख्नु भएको छ कि छैन, पढाइ कतिको भइरहेछ, खानेपानी टोइलेटहरूको समस्या छ कि छैन, पर्याप्त छ छैन, यो विषयमा बुझ्नलाई हामी विद्यार्थीहरूको माझमा चाहिँ नेपाल विद्यार्थी संघ आएको छ।
तपाईँ कक्षा होइन?
त्यसैले यहाँहरूले चाहिँ नडराइकन निधर्को रूपमा आफ्नो समस्याहरू राख्ने।
ल यस्तो भयो, एकैछिनमा तपाईँले यो क्वेसन विषयमा यो विषयका टिचरहरूले एकदमै कम पढाइरहेको, शिक्षकहरू आउँदै नआएको त्यस्तो खालको छ छैन होइन? अनि तपाईँहरूको चाहिँ यहाँ जस्तै यो एकदम खानेपानीको सुविधा छ, तातो आउँछ होइन?
त्यो ट्याङ्कीले गर्दा अहिले खानै मिल्दैन भनौँ न त्यो पानी।
हो। अनि तपाईँहरूकोमा चाहिँ जस्तै यो शौचालय छ कि छैन? जस्तै यो जस्तै गर्ल्स बोइजहरूको छ, बोइजहरूको छ कि छैन शौचालय?
ए बाइकमा एउटै छ,
शौचालय एउटैमा छ होइन? अनि तपाईँहरूकोमा यहाँ चाहिँ अर्को जस्तै कम्प्युटर ल्याब छ होइन, त्यहाँ पढाइ भइरहेछ नियमित?
नाइ पढाइ भएर पढाइ हुन्छ अब।
अब विषय लगेको मान्छे पढ्दै होला नि, तर हामीले लगेको छैनौँ कम्प्युटर।
अनि तपाईँहरूलाई चाहिँ अर्को जस्तै यो अहिले त बिहान क्लास के अरे दिउँसो छ क्लास होइन,
हाटमा चाहिँ भयो नि
यस
बिहान भइदियो भने राम्रो हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ कि छैन?
यस, बिहान भइदिए राम्रो।
ल तपाईँको चाहिँ यो के अरे यस्तो नि, ल एकछिन है, जस्तै दिउँसो क्लास लाग्यो के अरे ठिक भन्ने कति हुनुहुन्छ? ल हात उठाउनु त। ल बिहान क्लासको लागि एकदम बिहान क्लास भयो भने राम्रो भन्ने कति हात उठाउनुहोस् ल।
बिहान मर्निङमा।
बिहान मर्निङमा
कोही मान्छे दिउँसो, कोही मान्छे बिहान।
ए
ल बिहान क्लास भयो भने राम्रो लाग्ने कति तपाईँहरू सबै होइन? ल 50-50 छ।
हामी त छैनौँ।
तपाईँहरूको अर्को क्लासकोले चाहिँ के भने बिहान क्लास भयो भने धेरै फ्रेसमा राम्रो हुन्छ, दिउँसो चाहिँ हामीलाई तातो पानी आउँछ। हामीलाई क्लासबाट आउँदाखेरि पनि 10 बजे आउनुपर्छ, के अरे बाटोमा 9-10 बजे घाम चर्किसकेको हुन्छ, तातोमा आउनुपर्ने गर्मीमा पसिना पुछ्दै पुछ्दै, अनि जाने बेला पनि 4 बजे बिदा हुन्छ, तपाईँको के हुन्छ जाने बेला पनि गर्मी होइन?
यस।
त्यो भएर जस्तै बिहान भयो भने त कम्तीमा पनि शीतलमा आइन्छ नि त, जाने बेला गर्मी भयो भने होइन? त्यो भएर बिहान धेरै राम्रो भन्ने भएको छ। यो विषय हामीहरू उठाउँछौँ है।
अनि किताब पाइयो सबै किताबहरू
बिहान खाना बनाउने मान्छे छैन।
कसको अरू कसको छ त्यस्तो समस्या?
किताब बनाइदिनु सर।
कसै केही छ त्यस्तो समस्याहरू?
सर म त बिहान स्कुल आइसक्दैन।
150।
350 होइन? त्यसपछि
अगाडि तिर्यौँ तर लास्ट इक्जाममा चाहिँ तिरेनौँ, बोर्ड इक्जाममा।
लास्टमा बोर्डमा चाहिँ तिर्न परेन।
अगाडि तिरेपछि पछाडि पनि तिर्दैन टाइम टाइममा।
अनि भर्ना लियो कि नै?
अगाडि चाहिँ दुइटै इक्जाममा तिरेको।
भर्ना शुल्क कति?
यहाँ 1770,
1770 नयाँलाई चाहिँ
70।
1770,
2300 हो कि 2290? 2290 नयाँलाई।
ए
तपाईँहरू नौको होइन, जस्तै तपाईँहरू 8बाट 9मा आउँदाखेरि कति लाग्यो?
नौ क्लासलाई
1770 हो।
1770 पुरानोलाई, नयाँलाई 2200
तपाईँ चाहिँ जस्तै 5मा पनि पढ्नुभयो, 6मा पनि पढ्नुभयो, 7मा पनि पढ्नुभयो, जस्तै 8मा पनि 8बाट 9मा आउँदाखेरि कति तिर्नुभयो?
1770।
1770।
1770। जस्तै चाहिँ म चाहिँ मान्ने लिनुहोस्, तपाईँ म अर्को विद्यालयबाट डाइरेक्ट यहाँ 8मा आयो भने कति लाग्यो? 9मा?
2300।
2290।
2290।
2290।
10 रुपियाँ कम।
अनि इक्जाम फी लिनुहुन्छ कि बिचमा अब केही जस्तो अरू
लिनुहुन्छ।
यस, लिनुहुन्छ।
टाई बेल्टहरूको पैसा अलग लिनुहुन्छ कि?
टाइपल्टाको
नयाँको लिनुहुन्न, पुरानोको लिनुहुन्छ।
नयाँको चाहिँ उसमै काट्नुहुन्छ, नाम लेख्दाखेरि काट्नुहुन्छ।
ए
ए अनि त्यस्तो खेलकुदहरू हुन्छ कि हुँदैन यहाँ? कहिले
हुन्छ।
हुन्छ? कहिले भएको छ?
आजकल भन्नाले 8मा भइरहेको थियो।
सर आजकल गर्मी छ, त्यसैले हुन्न, चिसो महिना चाहिँ हुन्छ।
ए चिसोमा चाहिँ दनादन हुन्छ।
हाजिर जवाबहरू क्विजहरू हुन्छ कि?
यस, हुन्छ।
आज पनि भएको छैन सर।
यो क्विजहरू यस्तो प्रोग्रामहरू हुन्छ कि हुँदैन
हुन्छ।
यहाँ?
अनि वार्षिक उत्सव भएको नै
होइन, एकदम तपाईँको चाहिँ के हुनाले जस्तै यहाँ चाहिँ खेलकुद पनि चिसोमा हुने, क्विजहरू कार्यक्रम चिसोमा मात्रै हुन्छ, गर्मीमा हुन्न होइन?
कति वर्ष भयो?
गर्मीमा अब गराउने भनेछ सर।
अब शुक्रबारदेखि भर्खर स्कुल लाग्यो नि त, अब भनिरहेको छ।
वार्षिक उत्सव होइन स्कुलको वार्षिक उत्सव भएको छैन होइन? वार्षिक उत्सव भएको नै स्कुलको
सर अहिलेसम्म भएको छैन वार्षिक उत्सव।
3-4 वर्ष भयो होइन?
सर अब समिति नै थिएन, अस्ति भर्खर समिति भयो, के गर्थे अब यो त गराइने
तपाईँहरूले चाहिँ यो विद्यालयमा पढ्दाको अवस्थासम्म चाहिँ वार्षिक उत्सव भएको सम्झना छैन त्यसो भए होइन?
छैन। कहाँ वार्षिक उत्सव होइन नि त, बाल दिवस एक दिन वार्षिक उत्सव होइन।
जस तपाईँहरू जस्तै 8 क्लासमा पढ्दै गर्दाखेरि भएन होइन?
भएन।
ए ल होइन, ल
ए ल